म हाम्रो श्रीमतीलाई, प्यारी श्रीमतीलाई पनि अगाडि बोलाउन चाहन्छु। उहाँकै विषयमा हो यो गवाही। परमेश्वरले हामीले नचिताएको है, हामीले नसोचेको कार्य चाहिँ गर्नुभएको छ। बाइबलले भन्दछ, श्रापित होस् त्यो मान्छे जो चाहिँ नाकको प्वालबाट सास लिनेहरूको माथि भरोसा राख्दछ, होइन? त्यही भरोसाको कारणले गर्दाखेरि उहाँको जीवनमा एकदम ठुलो समस्या आएको थियो। यो कस्तो थियो भनेपछि यो समस्या उहाँले आफैले गरेको होइन, तर कसैद्वारा झुक्किएर भयो त्यो समस्या। कस्तो थियो भनेपछि जति बेला उहाँ अविवाहित हुनुहुन्थ्यो त्यति बेला उहाँको दाजुहरूले चाहिँ एउटा घर किन्नुभएको थियो है। त्यो घर किन्दाखेरि अनि आफूले काम चाहिँ नगर्ने, अनि उहाँ चाहिँ त्यति बेला काम गर्नुहुन्थ्यो त्यो, अनि त्यो पैसाले चाहिँ उहाँले चाहिँ ऋण, त्यो घरको त्यो जुन लोन हुन्छ नि त्यो चाहिँ तिर्नुहुन्थ्यो। अनि विवाह पश्चात के त्योभन्दा अगाडि चाहिँ उहाँले जहिले पनि तिरिराख्नुहुन्थ्यो बिचरा। त्यसपछि किन्यो कसले भनेपछि उहाँको दाइले, कर्तव्य कसको, उहाँको दाइले त्यो कुरा चाहिँ तिर्नु पर्ने थियो, तर उहाँले नतिरेको। उहाँ चाहिँ एउटा भन्छ नि, जति बेला हामीले केही कुरा गर्छ त्यसको एउटा गवाह हुन्छ नि, उहाँ चाहिँ गवाहीको रूपमा मात्र बस्नुभएको। तर मलेसियाको ल अनुसार के छ भनेदेखि यहाँ जो गवाह बस्छन् त्यसलाई पनि त्यही अनुसारको सजाय हुन्छ, त्यही अनुसारको चाहिँ दण्ड हुन्छ। अनि त्यसपछि जति बेला हाम्रो विवाह भइसकेपछि अनि त्यहाँदेखि त हामी त्यहाँ थिएनौँ, अनि जसको नाममा थियो त्यसले गर्नुपर्ने नि त्यो सबै कुराहरू। अनि पछि चाहिँ एक्कासी हामीहरूलाई जो कसरी थाहा भएपछि उहाँलाई एकैचोटि त्यो 2018मा एउटा लेटर आयो कि तपाईँको यस्तो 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 ब्यालेन्स छ, यो तपाईँले तिर्नुहोस् भनेर। अनि त्यत्रो पैसा है कहाँदेखि तिर्ने, कति लाख रिङ्गेट थियो थाहा छैन त्यो है, अब कसरी हामीले तिर्ने भन्ने कुराहरू। तर हामीहरू कहिले पनि हार मानेनौँ परमेश्वर, किनभनेपछि परमेश्वरले हामीलाई मोल तिरेर छुटकारा दिनुभएको, पुरानो करारदेखि नयाँ करार अहिलेसम्म पनि त्यही विश्वास मात्र राख्थ्यौँ। अनि त्यसपछि अस्ति भर्खर अब हामीहरूको जाने टाइम पनि नजिक नजिक छ, यसो भए हामीहरू चेक गरौँ न त इमिग्रेसनमा के छ कस्तो छ भनेर मैले पर्सनली चेक गरेँ आफ्नो वेबसाइटबाट। अनि उहाँको सबै कुरा ब्लक थियो। अनि त्यसपछि हामी जाँदाखेरि यहाँ मलेसियाको जुन सरकारले गरेको त्यो एकेपिके भन्ने ठाउँमा, अनि त्यहाँ जाँदाखेरि उहाँको नाममा के थियो, के भन्छ भनेपछि तपाईँले केही पनि गर्न सक्नु हुँदैन, इभन दोस तपाईँको फुल्ली चाहिँ तपाईँ ब्याङ्क ड्राफ्ट हुनुभएको छ। ब्याङ्क ड्राफ्ट भनेको कहीँ पनि जान नपाउने, न केही गर्नु पाउने। अनि उहाँ भन्दैखेरि उहाँको आँखाबाट भरर आँसु चोयो के। अनि मैले एउटै शब्द मात्र भने, मेरो बुवाको घरमा सबै थोक छ, तिमीलाई ममाथि विश्वास छ कि छैन? मभन्दा पनि परमेश्वरमाथि तिमीलाई विश्वास छ कि छैन? यो ऋण प्रभुले तिम्रो सबै चुक्ता गरिसक्नु भएको छ, त्यति मात्र भने है। त्यसपछि फेरि हामीले त्यहाँनिर उ गरेपछि तपाईँहरूको यहाँबाट हुँदैन, तपाईँहरू यो ठाउँमा चाहिँ जानुपर्छ, एउटा युनिभर्सिटी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ ब्याङ्क ड्राफ्ट भएको मान्छेहरूले त्यहाँ गएर तपाईँहरूको सोल्युसन चाहिँ हुन्छ। त्यो पनि कति लाख कति के छ तपाईँको ऋण हामीलाई थाहा छैन, त्यहाँ गएपछि मात्र थाहा हुन्छ। अनि त्यसपछि पनि मलाई के भरोसा थियो भनेपछि जहिले पनि उहाँको निम्ति मैले त्यही प्रार्थना गर्थेँ कि यहोवे जुटाउने परमेश्वर हुन्छ, तिमी चाहिँ है बाइबलको वचन अनुसारलाई तिमी ऋण लिने होइन, ऋण दिने व्यक्ति तिमीलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। तिमी चाहिँ नआत्त्यौ, तिमी निराश नहौ, हाम्रो ऋण हामी जानुभन्दा पहिले नै हाम्रो परमेश्वरले तिरिसक्नु भएको छ। किनभने मोल तिरेर छुटकारा दिने हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। अनि नभन्दै अस्ति भर्खर हामीहरू गएको हप्ता हामी बिहिबार गयौँ है, युनिभर्सिटी भन्ने ठाउँमा हामी गयौँ। अनि त्यहाँनिर जाँदै गर्दाखेरि जसरी तपाईँहरू के कामले आउनुभएको छ, यस्तो यस्तो छ, हामीहरू चाहिँ अब उहाँ चाहिँ नेपाल पनि जान सक्नु हुँदैन, उहाँको इमिग्रेसन पनि ब्लक भएको छ, सबै ब्लक भएको छ, तपाईँको आइसी नम्बर दिनुहोस् भनेर उहाँ फर्म भर्न लगायो। अनि ठ्याक्क उसले गर्ने बित्तिकै तपाईँ त पुरै क्लियर छ, तपाईँको केही पनि छैन है। अनि कति खुसीको पल, एक पैसा पनि परमेश्वरले हाम्रो गोजीबाट लिनु भएन, उहाँ स्वयं हामीलाई तिर्नुभयो, तिरिदिनु भयो। अनि त्यही म तपाईँहरूलाई पनि उत्साह दिन चाहन्छु कि तपाईँको जस्तै सुकै ऋण होस्, तपाईँको शरीरमा जस्तै सुकै दुःख व्याधाहरू होस्, हाम्रो परमेश्वरले हामीलाई मोल तिरेर छुटकारा दिनुभयो। जुन छुटकारा आज हाम्रो परिवारलाई दिनुभयो, यो हामीले कहिल्यै पनि, यो गुण कहिले पनि बिर्सिने छैन। अनि परमेश्वरले जुन हाम्रो निम्ति गर्नुभएको छ त्यसको निम्ति हामीले गर्नुपर्ने कर्तव्य के हो? परमेश्वरको राज्यको घोषणा गर्ने, परमेश्वरको सुसमाचार दिने। किनभने उहाँले हाम्रो निम्ति केही पनि नगरिकन, हामीले जुन पैसा हामीले तिर्नुपर्ने थियो त्यो नतिरिकन मेरो पिताले स्वयं तिरिसक्नु भएको छ है। त्यही तपाईँहरूलाई म हौसला उत्साह दिन चाहन्छु कि तपाईँहरूको जीवन जस्तै सुकै पनि पहाड किन नहोस्, प्रभु येशूले तपाईँहरूको ऋण पनि चुक्ता गर्दै हुनुहुन्छ। आमेन।